नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ मक्सिर 19 गतेदेखि पुस 3 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 10% कोटाको आधारमा 2,25,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन भने 42,363 जनाले आवेदन दिएका छन् भने ती 42,363 जना आवेदक मध्येले चाहिँ 23,13,090 किता मागको लागि चाहिँ आइपिओमा आवेदन दिएका छन् भने यसबाट कम्पनीले भने 23 करोड 13 लाख 9 हजार रुपियाँ सङ्कलन गरेको छ। यस कम्पनीको आइपिओमा अथवा 11औं दिनसम्म भने 10.28 टाइमले चाहिँ ओभर सब्सक्राइब भएको छ। यस कम्पनीको आइपिओमा भने जम्मा 22,500 जनाले 10 किताको आधारमा आइपिओ प्राप्त गर्नेछन् भने बाँकी जति पनि आवेदकको भने हात खाली हुने देखिएको छ। किनभने गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 10%को आधारमा जम्मा 2,25,000 किता आइपिओ निष्कासन अथवा बिक्री खुल्ला गरेको छ भने यसमा अहिलेसम्म आवेदन भने 42,363 जनाले 23,13,090 किता मागको लागि चाहिँ आइपिओमा आवेदन दिएका छन् र यसलाई तपाईँले 10 किताको आधारमा डिभाइड गर्नुहुन्छ भने जम्मा 22,500 जनाले मात्र 10 किताको दरले आइपिओ प्राप्त गर्नेछन्। र अझै पनि आवेदन दिने मिति अथवा 4 दिन बाँकी रहेको कारण चाहिँ यस कम्पनीको आइपिओमा अथवा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि छुट्याएको 10% कोटामा चाहिँ आवेदकको संख्या भने अझै 50,000सम्म पुग्ने देखिएको छ। त्यसैले चाहिँ यस कम्पनीको आइपिओमा भने 10 किता हात पार्नको लागि भने तपाईँले भाग्यको साथ लिनुपर्नेछ अथवा भाग्यले जुराएको खण्डमा भने तपाईँले यस कम्पनीको 10 किता आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यदि यस कम्पनीको 10 किता आइपिओ प्राप्त गर्नुभयो भने तपाईँले 9 देखि 10,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। किनभने यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज प्राइस भने 350 भन्दा माथि रहेको छ। कुनै पनि कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड हुँदा अथवा कारोबार हुँदा आइपिओ लिस्टेड भएको 3 देखि 4 दिनसम्म सकारात्मक सर्किट लाग्ने भएको कारण यस कम्पनीको आइपिओ पनि कम्तीमा 1000 रुपियाँ प्रति किता पुग्ने देखिन्छ। त्यसको आधारमा भने तपाईँले 9 देखि 10,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने तपाईँले 1000 रुपियाँ लगानी घटाउनु भयो भने कम्तीमा 8 देखि 9,000 रुपियाँ तपाईँले यस कम्पनीको आइपिओबाट कमाउन सक्नुहुनेछ। तर तपाईँले यस कम्पनीको आइपिओबाट 9 देखि 10,000 रुपियाँ कमाउनको लागि भने तपाईँलाई भाग्यले साथ दिनुपर्नेछ अथवा तपाईँले यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुपर्नेछ। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नेछ। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ सर्वसाधारणका लागि 18,45,000 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारणका लागि 18,45,000 किता आइपिओ निष्कासन गरेको खण्डमा भने जम्मा 10 किताको आधारमा यस गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ 1,84,500 जनाले मात्र प्राप्त गर्नेछन्। सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको खण्डमा भने यस कम्पनीको आइपिओमा आवेदन भने करिब 20 लाखदेखि 25 लाख जनाले आवेदन दिने सम्भावना रहेको छ। किनभने अहिले नेपालमा 65 लाख डिमाट एकाउन्टहरू रहेका छन् भने करिब 20 देखि 25 लाख आवेदन पर्ने देखिएको छ। त्यसैले चाहिँ यस कम्पनीको आइपिओ तपाईँलाई वैदेशिक रोजगारीको कोटाबाट होस् या सर्वसाधारणको कोटाबाट होस्, तपाईँलाई 10 किता पर्ने सम्भावना भने एकदमै कम रहेको छ। र अब नेपाल धितोपत्र बोर्डबाट क्रमशः प्रक्रिया पूरा गरेका आइपिओहरूले भने निष्कासन पाउने सम्भावना रहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारीमा छुट्याएको 10% कोटामा कति आवेदन पर्यो, त्यसमध्ये कतिजनाले चाहिँ यस कम्पनीको 10 किताका आधारले आइपिओ प्राप्त गर्न सक्छन् अथवा सर्वसाधारणका लागि कहिले आइपिओ निष्कासन गर्छ, सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको खण्डमा चाहिँ कतिजनाले चाहिँ 10 किताको आधारमा आइपिओ प्राप्त गर्न सक्छन् भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार र आइपिओ सम्बन्धी अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।